नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। गाइज म चाहिँ यति अल्छी भएको छु कि मैले हिजो र अस्ति चाहिँ भ्लगै गरिनँ। आज पनि मैले बिहान भ्लग गरिनँ। मलाई चाहिँ अस्ति दुईवटा गरेँ अनि हिजो हाल्ने पनि अस्ति चाहिँ गरेको थिएँ, अनि हिजो पनि भ्लग गरिनँ। अनि आज पनि बिहान उठेर मलाई झ्याउ झ्याउ लाग्यो अनि मैले भ्लगै गरिनँ। यस्तो बेलामा मलाई यति गाह्रो, यति पेन फिल भएको छ भने मलाई मात्र थाहा छ। मलाई पहिला यो नानी यस्तो हुनुभन्दा अगाडि मतलब पहिला मेन्स्ट्रुएसन हुँदाखेरि यस्तो गाह्रो हुन्थेन, यो टाइम मलाई यति धेरै गाह्रो भएको छ गाइज। सो घाम पनि एकदमै बेसरी लागेको छ, त्यही माथि म बाहिर आएर नुहाइधुवाइ गरेँ। आज चाहिँ मेरो 3 डे थियो नि त, अनि नुहाइधुवाइ गरेँ, सिरच्याट्ट लाएर मेरो ड्रेसअप देख्न सक्नुहुन्छ गाइज। यहाँ आएपछि यहाँउली बानैमा दिदीको के हेर्नु ट्याटु क्या बाबा देख्यो है। अनि हामीले मैले चाहिँ एउटा भाइको लुगाहरू मिलाइदिनु थियो, अनि यहाँ चाहिँ हल्का आइरन लगाएर राखिदिएको थियो मैले। फेरि अर्को भाइले झिकिसकेछ कि, अनि यहाँ अलिअलि लुगाहरू मिलाइदिएँ मैले चाहिँ भाइको। हाम्रो कान्छाको कि समीरको र रियोटाको त आफैले मिलाउँछन्, कान्छाको चाहिँ मिलाइदिनु पर्छ। अनि मैले चाहिँ बाबु स्कुल गएको नि त, अनि त्यसको लुगाहरू पनि सब फोहोर रहेछ कि धुनु पनि रहेछ, अनि त्यही भएर धुनको लागि झिकिदिएको। त्यसको भन्दा पनि धेरै त मेरो नै छ गाइज। यसको घर पनि झिक्दै थियो, त्यो समीरले कहाँ फालिदियो फेरि मेरो लुगा। अनि निश्चलको लुगा धुनु आँटेको मैले चाहिँ अब धोइदिन्छु सुरुमा चाहिँ, किनकि अब लुगाहरू सुकिहाल्छ नि त। अनि आज चाहिँ हामी छेमाकोमा जान्छौँ गाइज, किनकि आज चाहिँ हामी सबैजना फ्यामिलीलाई नै छेमाले बोलाउनु भएको छ खाना खानको लागि। त्यही भएर जाउ सानो। ए मम्मी, निश्चलको सर्ट मैले आइरन गरेर त्यहाँ टाङ्दिएको त उहाँले लगाइसक्नुभयो।
उहाँलाई त राम्रो बनाएर राखिदिएपछि त मनपर्छ नि त।
यो अघिसम्म ए उहाँको लुक हेर्नु रे गाइज, लुक्स हेर्नु रे गाइज टाढाबाट।
टाढाबाट भोले बाबा, झोले बाबा, झोले बाबा।
अघिसम्म राम्रो देख्यो भने अघिसम्म यो सर्ट त्यहाँ तिनीहरूले तल गरेर रहेछन्, अनि मैले कस्तो कुचेको भएर आइरन साइरन गरेर लएर त्यहाँ ट्याक्क टाङ्दिएको त उल्टा त्यो निलो भाइको सर्ट चाहिँ किन खुम्चाएर छोडिस् त नि फेरि त्यहीँ बाउलाई यसरी भित्र पुऱ्याइदिएर छोडिदिएछ।
कुन
त्यो पनि नापेको थियो होला, मिलेन होला, त्यही भएर बिगारेर छोडिदिएछ।
न मिले थियो
अनि यो समीरले सबसे फ्रिजको पानी धेरै खाने यही समीरले हो, फ्रिजको पानी खान्छ गाइज, अनि नभरिकन राख्छ के, यसको बानी नै नराम्रो छ।
कुन भोलि
अनि हाम्रो लाउरेहरूले चाहिँ हिजो एउटा के गरेछन् भने ऊ त्यो चोकोपाईको बट्टा फ्रिजमा राख्नु भएछ मम्मीले, लाउरेहरूले बिहान खतम पार्नु भएछ।
मैले नै खाएको।
अब हाम्रो घरको लाउरेहरू फेरि त्यस्तै हुनुहुन्छ, तपाईँहरूको घरको लाउरेहरू कस्तो हुनुहुन्छ? हाम्रो आकाश लाउरे एकदमै पर्फेक्ट हुनुहुन्छ यस्ता यस्तीमा, आकाश समीर सबै, निश्चलले पनि होला, अब मन त सबैलाई नै पर्छ। अनि हाम्रो माइजू फेरि गाइस बिहान आउनुभएको, अहिले भर्खरै दर्शन गर्न आउनुभएको छ। दिउँसभरि मोबाइल चलाएर बस्नुभयो कान्छी आन्टी चाहिँ, म आन्टी शिव शिव
हजुर।
मैले कति हेरेको थिएँ हजुरले।
ल कति हेरेको थियो अरे, भित्र बसेर हेर्नुभयो
उठेर आएको होइन म बाहिर
निम त हिँड्दाखेरि नितु भनेर उहाँ बाहिर निस्किनु भएको थियो।
हो।
हेर्न निस्केको थिएँ,
अनि हेरेर निस्किनु यहाँ आउनु भएन के अरे। अब तपाईँभन्दा त म अग्लो भएछु क्या हो।
सुत्नु होला नि भनेर।
अब तरुनी भए नि छोरी पनि।
ए म त आन्टीहरूभन्दा पनि तरुनी भएछु। गुड मर्निङ बाबा। ए भगवान्, आज बाबा घडी हेरेर ट्याक्कै 4 घन्टा सुत्नुभयो गाई। मलाई खाना खुवाइदिएर सुत्नु भएको बाबा भर्खरै उठ्नुभयो। आएपछि अरूलाई के कति सुतेको भन्नुहुन्थ्यो?
4 घन्टा।
म बाख्रालाई घाँस झुन्डाउँछु।
2.5-3 घन्टा हो। ए झुन्डाउनु अब आन्टी चाहिँ बाख्रालाई घाँस झुन्डाउनुहुन्छ। मैले चाहिँ अस्ति गाइज मैले कति समयपछि अस्ति एकचोटि स्कुटी चलाएको थिएँ, स्कुटी चाहिँ धुनुपर्ने भएछ कि आन्टी अगाडि पाइप जोडिदिनु त मैले छ्याक्क गरेर धोइदिन्छु,
पर्दैन चिसोमा नखेल म धुन्छु।
तपाईँ धुनु म हेर्छु है त भन्ने के छ। म चाहिँ नुहाइ धुवाइ गरेर बसेको गाइज, मेरो चाहिँ अनुहारमा यो यस्तो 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 के आएको क्या, कसरी जान्छ आन्टी यो
कसरी जान्छ जान्छ, यहाँ हेर न मेरो झन् कति आँखा घाँटीमै कालै कालो दाग बस्छ, ठुल्ठुलो बह।
दाग बसेछ है कालो कालो फुकर्नु के। सो गाइज यहाँ चाहिँ घाम पनि एकदमै, अब पोखरातिर जहिले फोन गर्दा पनि पानी परेको छ, जाडो जाडो छ भनेर ज्याकेट लगाएको देख्छु।
नितु भान्जी, त्यो निर्मलाको त्यो ठुल्ठुलो हुने डन्डीफोर कसरी गर्थ्यो के यसो
हजुर
त्यो त आइसले सेकेर भनेर अस्ति नै भनिदिने नितुले होइन त, मैले त्यो नगएर पो
त्यसले सेकेर त भएन क्या, फेरि बढिसक्यो।
थाहै छैन कि यो रूपा माइजूलाई, रूपा आमालाई गाइज केही पनि थाहा छैन कि। रूपा मी आउनु त, आउनु
यो चिसो भएर घाँटी दुख्छ भनेर पो मैले नसेकेको हो त मैले।
आउनु। यो मोबाइल के गरेर फुटाल्नु भयो?
मोबाइल
हेर त।
यो मोबाइललाई के फुटाले?
पछाडि
त्यस्तै फुटाल्नुहुन्छ उहाँले, आफ्नो हस्बेन्डसँग झगडा गरेर यस्तरी मोबाइल फुटाल्नुहुन्छ। हामीले कति भन्छौँ यस्तो रिसमा नआउनु छोरी मान्छे भएर होइन त।
ए हुन्छ अझै।
हिजो उहाँ छोरी मान्छेले पनि रक्सी खाएर छोरा मान्छेले पनि रक्सी खाएर है
आरिसमा आउनु हुँदैन। ए
गाइस आँखै फुलाएर यत्रो है बुढाले, हामीले त बुढालाई गाली गरेको है, बुढालाई गाली गरेको र गाइस केटी हामीभन्दा एकदमै धेरै सानी रक्सी खाइछ, तपाईँ जस्तै सेम रक्सी।
म त खान्न है।
होची पनि होइन दुब्ली पनि।
तपाईँले त रक्सी खानुहुन्न होची भनेको के मतलब ठ्याक्क तपाईँ जस्तै।
ए
अनि रक्सी खाएर बुढासँग न्यु खोजिन्छ, बुढाले यहाँ कानै फुटालिदिएर हल्लै रगत, यो आँखा यत्रो, यो आँखा यत्रो, यताको कानमा पनि रगतै आउने अरे पिटेर आँखा यस्तो भएर हेर्नै मिलेको थिएन आन्टी, यस्तो यत्तिकै भएको थियो कि यति अझ देखेर यसो यसो गरेर हिँड्छिन् बिचरा।
आँखा त यस्तै भएको थियो के देख्यो। रगत जमेको थियो।
अनि फेरि बुढाको माया भनेको बुढाको माया, आज जस्तो पिटेर जेल हाल्थ्यो कि भोलिपल्ट आफै लिन आयो कि। अनि सासूले फेरि
अझ त्यहाँ अझ यस गरी कि अझ हेर्दै हेर्दै यसरी यसरी बुढोलाई उतै हेर्दै आएकी।
म त अरूभन्दा नि यस्तो भन्दा हाँसो लाग्थ्यो कि सासूले त अनि आज निकाल्न आइहालेको, अन्त एकछिन बाँच्न सक्दैन बुढा बिना, टोइलेट गए टोइलेट जान्छ, बाहिर आए बाहिर आउँछ अरे। बुढाको माया त्यस्तो हुन्छ क्या गाई। तपाईँले माया गर्नुहुन्न?
मैले अलिअलि गर्छु, धेरै गर्दिनँ भन्नु भन न।
धेरै गर्नुपर्छ नि, किन अलिअलि गरे होला? हाम्रो अलिक धेरै गर्नुहुन्छ
धेरै
म त
आन्टी,
गर्ने भने मात्तिन्छन्।
धेरै गर्छु।
100मा 100%।
हजुर।
रूपा आमाले धेरै माया गरेर मामा मात्तिनु भयो अरे गाई, त्यही भएर आजभोलि अलिअलि माया कम गर्नुभएको अरे नि हो।
म त धेरै माया गर्छु भन न तिमी पनि।
म त 100मा 50% गर्छु भन्न नहुने, 100मा 99% गर्छु, 1% चाहिँ गर्दिनँ।
यता निचो।
आखैन के। सो गाइज अनि आज चाहिँ म स्कुल जान लागेको। गुड मर्निङ सबैजनालाई। अनि मेरो भाइ बहिनी चाहिँ स्कुलबाट आए, म चाहिँ जान लागेको। मेरो चाहिँ अब यति बेलाको कलेज छ, ऊ र म चाहिँ सँगै पढ्छौँ। तिमी कतिमा पढ्छौ?
वानमा।
वानमा? वानको स्पेलिङ भन त।
O N one.
ओल्यानी वान
O N one.
भेरी भन त वानको spelling.
O N one.
What is your name?
My name is Reason Pariyar.
What is your sister name?
My sister name is Ritu Pariyar.
ए हामी चाहिँ होइन, जहाँ जहाँ चिन्दिनँ मैले त तँलाई बाबु, सरासर गए हुन्छ हो। त्यता बाटो नचिने भए मलाई सोधेस् तैँले त्यहाँ नितु रितु निरुता परियार भने भए त हाम्रो चित्त बुझ्थ्यो नि त।
अनि हामीलाई चाहिँ भन्ने होइन।
तैँले हामीलाई नसोच्दो रहेछस्। आजबाट मलाई what is your brother name भन्यो नि निश्चल समीर परियार भनिदिन्छु, छोडिदे। विवेक पनि भन्छु बरु, तेरो त भन्दिनँ, नभने नि त तैँले नि।
ल होइन ल।
अहिले निश्चल त यहाँ आइज त, त्यसले के के भन्दो रहेछ। बाबु यहाँ आऊ न। ए मम्मी तँ लुङ्गी मिला के भन्छ अरे, what is your name?
के Nishal Pariyar.
अलि यसरी हल्का मेरो घाँटी घाँटी भौ न। What is your sister name?
Nishal Pariyar. My sister name is Ritu Pariyar and
Ritu भनेको नितु।
Nitu and Nirta.
अनि Ritu,
Ritu.
ऋतुलाई लास्टमा हो भन्ने, सुरुमै Ritu.
your three sister, okay?
No two. Real two.
Yeah.
Cousin is one.
Good.
Good go, good boy. यसले हाम्रो नाम छुट्टायो क्या भाइ, यससँग त नबोले अब। यसले हामीलाई कसरी भन्यो कि, त्यही भएर मलाई चित्त दुख्यो। ल यहाँ आऊ।
अब नउडिन।
What is your ठुल mummy name?
My mommy name is Leela Pariyar.
ए ठुलो
A what is your aunty name?
ठुलो भन्न।
My auntie name is Nirmala Pariyar.
What is your ठुल ड्याडी नेम? ठुल father name?
My Baba father name.
Big dad.
छिटो भन।
My father name is Bikram Pariyar.
ए जाने रहेछ सानैले त, ए के अरे कालीले त जाने रहेछ गाइज। What is your भिनाजु name?
My Benaji name is Santosh Pariyar.
Santosh हो साने।
Santosh Duwari.
ए कालीबुढी, तिमीलाई अब तिमीलाई के को रहर छ?
थाहा भएन।
आफ्नै रहर
बाइक चलाउने रहर छ भन, स्कुटी किन्ने रहर छ भन, के गर्ने रहर छ भन त अब।
गर्लफ्रेन्ड छ कि राम्रो त।
काठमाडौँ जाने म र
Salmon.
काठमाडौँमा के हो र त्यस्तो?
त्यता मासु भात पाइन्छ त्यही भएर।
या घर
ए भगवान्,
तँलाई कुकुर घर खाएनस्?
यहाँ नराखिदिनु, मलाई बाँच्नै मन परेन।
कसले
गाइस मेरो भाइको what is your school name?
My school name is Holy Angel.
Angel English
अब अघि झिकेर खानुभएको
खाए
boarding secondary school.
के हो हेरौँ न।
Good girl, good boy.
मैले उसलाई दिएको खानेकुरा होइन के हो
ल सधैँ यस्तै राम्ररी पढ। अनि गाइज अब मेरो दिदीले चाहिँ मलाई सानोमा स्कुल जाँदा यसरी बाँध्दैन, दिदी भन्दा कहिल्यै बाँधिन्थे नि, खालि लुस्थी, मलाई पिट्थी, पिट्न त पिट्थी नि, माया चाहिँ बेसरी गर्थी गाइज। मलाई कसैले केही भन्न दिन्थी नि।
लुस्थेँ मैले।
यहाँ लुसेर अमृता आन्टीले ममलाई बोलाइदिएको बिर्सिस।
त्यो त कहिले काहीँ समटाइम्स भइहाल्छ नि।
सम टाइम भयो नि, सम टाइम भयो नि, लुस्न त लुसिस् नि त। अनि अहिले चाहिँ आज चाहिँ बाँधिदिन्छु भनेर बाँधिदिएँ। अनि मैले चाहिँ अब यो 5 दिन खोल्दिनँ आफ्नो दिदीले बाँध्ने।
यहाँ खोलिदिने अहिले एकैछिन भत्लाङ बुटलुङ
होइन मन नपऱ्यो भने हो कि खोल्ने, मन पर्दा त खोल्दिनँ क्या। बी यो निश्चल त खाजा दिएको पैसा खै मलाई पनि खुवाइदेऊ न साने, मलाई त हेला गर्दो रहेछ। इम्ली हो भाइ, मलाई एउटा डब्बा दिए नि त, त्यसो भए धर्मै लाउँछु।
मलाई खुलाइदिन्थ्यो। पहिला स्कुल पढ्दा कस्तो खाइन्थ्यो यो?
Thank you so much.
ल यो
ल कति हो नि एउटालाई?
20
एउटालाई 10
कस्तो सेभिङ गर्छ पैसा।
यहाँमा
10 हो।
कति झुट बोलेको है सानो यो।
100को
यस्तो गर।
मम्मीले मैले यो निश्चलको दराज यस्तो मिलाइदिएको, अझ आउँदा बित्तिकै मेरो दराज किन खोलेको भन्छ। Thank you भन् दिदीलाई।
कसलाई
अँ thank you भन्न साने। मैले तेरो त्यो निलो सर्टहरूमा यो सर्ट तेरो, अनि मैले सबै आइरन लगाएर राखिदिएको, यसले सबै लगाइदिएको, मैले सबै आइरन लगाएर राख्दैछु, बुझिस्
भाइको दाइको दाइको भाइको।
हो? अँ त नि के मैले सबै जे होस् मिलाएर राख्दैछु। यो यहीँ राख्ने हो समीर। गाइज हामीले चाहिँ धान Thresher लाएर राखेको थियौँ कि।
Sharing is caring, that's why guys.
एकछिन एकछिन, ओ यताबाट जाला। जियो रे बाहुबली टुडुक टुडुक डिस।
ए गयो यार,
ला निशाले जहिले यस्तै गर्छ, जति गए पनि अहिले मार्नुहुन्छ होला।
यति यति गएछ।
गाइज जहिले यस्तै गर्छ कि।
त्यही भएर त फेयरवेल फेलियर बोय
ए तँ उठ यहाँ भयो सानो, यति भयो हुन्छ छोड्दे। के रे मामी यति नै फाले होइन,
फाल्नु त कुरै छोडिदिउँ हामीले।
निश्चलले यति चुवा छ मात्र।
के गर नि होइन हाम्रो निश्चल सानो यो दिन सबै ढाक, फेरि यो शीत पऱ्यो भने फेरि भोलि फेरि उगाउनु पर्छ नि त। त्यही भएर यो चाहिँ सानो यहाँ यहाँ अब दुईटा चाहिन्छ, एउटा यहाँ एउटा त्यहाँ।
गाइस हामी कति मेहनती छौँ लास्ट
ल्यान सानो त
ओए
त्यहाँ रहेछ यार, कस्तो
त्यहाँबाट लिएर आइज नि।
त्यहाँबाट ल्यान, दुई तिनवटा ल्याएर एक एकवटा गरेर ल्याउँछ।
छैन
दिनु त्यो मोबाइल हात हालेर यसले त कहिले उहाँ हाल, यो गए कहिले कतिलाई काम गर्दैन क्या।
यहाँ यहाँ एउटा हाल यहाँ। यहाँमा ओए हातमा चाहिँ त्यो काट्दैलाई त्यसले।
अब एउटा यहाँ पार्दिनँ मलाई, म यहाँ अट्छ मेरो भाइले माया त गर्छस् नि। गाई जान तपाईँहरूले यो 2 दिनमा मेरो निश्चल भन्ने भाइलाई यति धेरै माया गरिदिनु भयो कि अझै एउटा ल्यासानु यहाँ, यति धेरै माया गरिदिनु भयो कि हाम्रो निश्चलले आज भोलि म सेलिब्रेटी भएको छु भन्छन्। अनि अब कतिजनाले पहिला योभन्दा म पहिलोचोटि आउँदा मैले कहिले निश्चलको लागि कमेन्टहरू देख्थिनँ कि योचोटि चाहिँ कति कमेन्ट आएको छ कि निश्चलले अब माया त मलाई समीरले पनि उति नै गर्छ, तर यसले अस्ति मलाई उलाइदिएको भिडियोमा पनि कति माया गरेको निश्चल भाइले भनेर, कति केयर गरेको भनेर। तर यसले मलाई
कति फोहोर हो।
कस्तो अहिले तर म नाचौँ निश्चल त त्यहाँबाट गीत बजा अनि नाचौँ, आइज नि कस्तो रमाइलो हुन्छ। हेर्नु हामी कस्तो, हामीलाई फेरि हाम्रो फ्यामिलीमा सबैजना हो क्या गाइज नाच्ने। तपाईँहरूले बाबा र म मात्र भनेर सोच्नु भयो होला, हामी सबै नाच्छौँ, हामी देख्यो त नि गाइज नाच्छौँ। मुखले गीत आएर के मोबाइलबाट बजाएर त कपिराइट लागिहाल्छ नि।
कस्तो अनि के
कुन गीतमा नाच्छ तँलाई कुन गीत मनपर्छ अरे?
मिठा मिठा कुराले
यहाँ यसरी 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 म यसरी यसरी मिठा मिठा कुराले कसरी त ल कुन गीतमा त
त्यस्तो त होइन आयो। म त्यत्तिकै गएको थिएँ, त्यत्तिकै नाच्छौँ क्या हामी, त्यत्तिकै। त्यो इङ्ग्लिसमा नाच्छ नि।
ए पारी डान्स क्या यसरी गीत गाएर नाच न।
ए
सानो नरिसाउन मलाई फकाउन यसरी क्या आउँदैन।
ए खुट्टै साट्नु बिर्सेर फेरि।
ए ल सानो नरिसाउन मलाई फकाउन आउँदैन।
ल
अनि कस्तो ऊ गीतमा नाच। के भोजपुरी गीत तँलाई कुन मनपर्छ?
कुनै नै
कुनै पनि मन पर्दैन। नेपाली गीत कुनै पनि मन पर्दैन?
कुनै नै
किन हो त नि?
म न खै के हो के हो म
ल आइज आइज म गीत आउँदिन्छु तर म नाच्न है।
माया बोकी आयो कान्छी मोहनी लाए, फुटी नै सक्दैन सालै जो, मनले मनै पराई गयो, भोक तिर्खा हराई गयो।
यो तिहारको लागि होइन।
भएन नजाउँ है धेरै, त रेडी हुन त्यतिकै जाने होस्।
म जसरी गएँ नि मलाई सबैले चिन्छन् गाइज।
कसले चिन्छ तँलाई? कसैले पनि चिन्दैन गाइज। हामी चाहिँ छेमाकोमा जाने नि त, अनि त्यही भएर चाहिँ कतिजना फ्यामिली छौँ हाम्रो। आज अस्ति मैले यता फ्यामिलीहरू देखाएँ नि त, अब मेरो मामा घरको छेमा घरको फ्यामिली पनि देखाउँछु।
गाइज नितुलाई केही नि धुन आउनु यस्तो फोहोर छ हेर्नु त्यहाँ देखा यहाँ।
होइन यो काटेर फालिदिनु पर्छ। होइन यो चाहिँ समीरले के गाइज यो इन्डियामा लगाएको रहेछ, यो नाच्न कहाँ जाँदाखेरि यो मम्मीले यति घोट्नु भएन, यो गएन कि 2 महिनासम्म नधोइकन राखेको अरे के।
सो गाइज यिनीहरूलाई धुन नआएको हो म भएकोमा होइन तैँले धोएको हो कि मम्मीले?
ल हिँड, ल यो लिएर हिँड, यो तैँले फालिस् भने म तँलाई भर्खर भर्खर 1000 रुपियाँ दिन्छु मम्मीले।
मम्मीले हो भने पत्ता गाइज होइन। ल जाऊँ।
कस्तो छ कि मैले धोइदिनँ लु, जा त जा।
यी नितुको कपडाहरू चाहिँ त्यहीँ छ पुरा हो, तेरो त्यही टेकान्डोको होस्।
यो मेरो टेकान्डोको ड्रेस गाइज, अब टेकान्डोको यतै छ।
गाइज र हाम्रो फेरि नितुको जस्तै हाम्रो यो कपडा सेम भयो।
अँ तेरो टाउको, मेरो कपडा चाहिँ पुरानो भएर त्यहाँ राखे होइन। सो गाइज अब चाहिँ हामी निस्किनु आँटेको, अनि म चाहिँ रेडी भएँ। यहाँ लुङ्गी, टी सर्ट, सल, सेन्डल, चुरा, सिन्दुर, टिका लगाएर, अनि मम्मी पनि यता रेडी।
हाम्रो त मतलबै नै
ओहो
विदेशको के दुबईको।
कति राम्रो। अनि यहाँ टी सर्ट, लुङ्गी, टी सर्ट, सल हालेर मम्मी पनि रेडी हुनुभयो, म पनि रेडी भएँ, अनि समीर पनि रेडी भइसक्यो। हेलो, समीरको आइफोनको चार्जर भनौँ न, त्यही भएर। माइजू हेलो।
हेलो
ल ल बाई, ल बाई, मलाई राम्रो देखियो, चिटिक्क भएँ।
बाई। राम्रो
ल सोझी देखियो होला नि, अघि त सोझी भएर हिँड मनमा
सोझी त सोझी देखिन्छ, यस्तै लाउनु पर्छ, राम्रो देखिन्छ।
अँ न हो कि, यस्तो त लाउनु पर्छ क्या गाइस, त्यही भएर। अनि
त्यहाँनिर भेन्टा कलर देखियो होला।
आइ त गाइस हामी दिदीलाई चाहिँ यस्ता यस्तै लुगामा राम्रो देखिन्छ कि यसले।
उहाँले जो घुस खाएर बाटो बिगारेको भनिसिन्छ भलो।
अँ अनि तपाईँले नि घुसघाट।
ए नबोल्ने यता भन्न नगाविसको कुनै कर्मचारी भन्नलाई त्यस्तो भन्न नहुने हो के सेनमैया।
तपाईँ त राम्री हुनुहुन्छ, ए उस हुनुहुन्छ। अनि मेरो बाबा पनि रेडी भइसक्नु भयो। हेलो भन्नु नि बाबा।
हेलो।
एउटा थैली सैली लाने होइन, यो सुसो राख्न।
यसरी मगर ड्रेस हजुर हिँडाल्नु न एउटा केही मगर ड्रेसमा, ड्याडी ढाका टोपीमा बाबाले देखिन्छ। ल यताको ढोका लाम्रो सर्लक्कै उताबाट निस्किउँ। ल कसको चप्पल छ यता? खैसरा आन्टीको त चप्पलै यतै यही छ। ल
ए तिमीले यो चप्पल
खैँदैन मेरो चप्पल त।
मेरो चप्पल लाएर यिनी यत्तिकै आएको।
त्यस्तै बोल्ने। ल मैले ढोका लगाइदिएँ। हाई ल ल ल मैले ढोका लगाइदिएँ।
चप्पल रहेछ त्यहाँ बाहिर
देख्नुभयो नि गाइस, हामी बिचरा हाम्रो बाबाले खोजेको खोजेको गर्नुभयो, के अरे बुहारी जेठाजीको चप्पल लगाएर गायब। यता नि म ढोका लाउँछु है, उताबाट आउँछु।
एउटा थैली लानु भए मेरो मोबाइल पनि राख्नु अनि
हामी चाहिँ फ्यामिली जानु आँटेको गाइस। अनि मेरो दिदी पनि रेडी भइसक्यो। मेरो दिदीलाई चाहिँ यति राम्रो देखिएको छ, म तपाईँहरूलाई पनि देखाउँछु। दिदी हेलो, निसारको देखियो। रोक रोक रोक, मैले यो गला काटिदिएँ यता हेर्दा दिदी।
काटिदिनुहुन्छ कि काटिदिन्छु नबोल्नु
ए भगवान् मेरो भाइ, आया होइन होइन मैले काटिदिन्छु, काटिदिन्छु कि सानै।
नगर्नु।
अब समीर त निस्किसक्यो।
यो जुन काटिदिन्छु काटिदिन्छु भनेको नि तँ नि काट।
हजुर हस् हस् हस्, हुन्छ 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 ल हुन्छ।
हेर्न नि त मम्मीले के
किन बाबा खोल्नु भएको?
साह्रै च्याप ला नि त तैँले पनि च्याप्प पार।
स्वेटर देशमा त छैन। म मेरो के यो खाने हुन्न कि यतापट्टिको दाँत के हुन्छ के हुन्छ भाइ बाबा किन?
भाइलाई दे, भाइलाई भाइलाई।
यहाँ ल बाबालाई थाहा रहेछ कि यहाँ छ भनेर।
खै बाबा मेरो Where is my phone?
यी स्वेटर पाएँ गाइज मैले पनि। ल वेयर is my phone अरे।
यो पो राम्रो होइन कलर यो होइन, भेन्टा मान्छे भेन्टा कलर, मान्छे पनि भेन्टा कलर।
तँलाई त यो कस्तो राम्रो देखायो साँच्ची भन्थी बहिनीले भन्ने साइज।
तेरो लागि
तेरो खुसीको लागि मैले के गर्दिनँ भन्न। ल चप्पल पनि त्यो होला, यो लाउँछिस्।
अँ खुलाङ घाउ भन्नु
ल आइज यता के जाने सानै आऊ। समीर चाहिँ निस्किसक्यो। ए दिदी, ए दिदी आइज त मेरो खुसीको लागि यति खोलिदिए, तेरै खुसीको लागि खोलिदिएको यो पनि आइज। सो गाइज अब चाहिँ हामी निस्किन्छौँ। हाम्रो फ्यामिली मैले के गर्ने कतिचोटि देखाउँछु भन्यो, भला गरा गरेछु, निस्किँदै निस्किँदैन बा, निस्किँदै निस्किँदैन। जस्ट अब दिदीबहिनी चाहिँ हेरौँ न। हिँड्यो कहाँ हिँडेको रे हामी?
मामा घर, अँ छेमा घर।
हिँड्यो मामा घर, मामा घर होइन छेमा घर, छेमा घर हिँड्यो गाइज। मामाको माया माइजूको माया बेसरी लाउँछ छेमाको माया भन्ने गीत घर हामी भन्को छोडेर नाच्ने राम्रो देखियो।
ज्याकेट लगा।
ज्याकेट लाउने, ज्याकेट
त्यो पनि नरम है, म त्यो लाउनु पर्छ क्या।
खै त समीर।
ए यी देखाउने गाइस, मैले यसको खुसीको लागि केसम्म गरिनँ। यसले आज आएर मैले अहिले त्यो लाउन लगाएको त त्यो ज्याकेट लाउँछु अरे, कस्तो गर्छ कि यसले त।
यसलाई चाहिँ यसले यो उज्यालो कलर लगाएर उज्यालोदेखि म फेरि भेन्टा कलर, म फेरि जे लगाए पनि मान्छे भेन्टा कलर, उज्यालो ज्याकेट पनि भेन्टा कलर।
होइन तिमीलाई राम्रो देखियो, तिमीलाई त्यस्तो लागेको हो। अब हामीले सिन्दुर सिन्दुर लाखाम होइन, अनि सिन्दुरले पनि अलिकति उज्यालो देखाउँछ नि त होइन बाबा। अनि अब तिमीले लाउनु हुँदैन।
हेलो भन्न ओ गेट्स।
अनि मेरो कान्छो सबैले तपाईँहरूले माया गरिदिनु भएको मेरो हिरो, मेरो सपनाको राजकुमार, नामै राजकुमार राखिदिने कि दिदी यसको।
हेलो गाइस, खै जा
ल जाऊ। अघि मेरो दिदीले कति राम्ररी बाँधेको थियो गाइस कपाल, मैले चाहिँ भुताल भुताल
मर्लिस मर्लिस
के बोलेको एक्सिडेन्ट भयो।
ओमोज गाइज।
ए भएको त्यही भएर नेपालमा पाऊ भनेको बाबाआमाले अस्ट्रेलिया पाएर गाह्रो भयो गाइस मेरो दिदीलाई।
लोटेन
ए दिदी यहाँ किन्ने हो र एउटा गिलास पाइन्छ नि,
कोक
कोक किन्ने गिलास पाइन्छ कि गाइस पाउँदैन होइन।
तैँले कतिवटा किन चारवटा पाँचवटा भइसक्यो घर।
चार पाँचवटा।
ए मैले भिजा थिएँ लुङ्गी होइन, मुख धुँदाखेरि
चिसो भयो भन्न अब।
चिसो पनि भयो, लोटेको हिलो लागेको थियो क्या, त्यही पनि म खान्छु भने आन्टी गएँ बाई।
मेरो यतापट्टिको दाँतले गाइस चक्लेट खानु हुन्न कि कस्तो श्रिङ श्रिङ हुन्छ। ल राम्ररी बस्नु होइन। ल सानो काली पनि हामी छिटै आउँछौँ है।
म नित भएर म राम्रो देख्छु होइन।
ल झुट नबोली भन्नु है। ल
ओ आन्टी,
कान्छी भन्नु त,
ओ आन्टी फेरि म यहीँ छु
मन राख्नलाई भन्नुभएको।
ल ल निर तर हाल्छु निर।
ए भयो, म अब क्यामेरामा देखाउँदिनँ, म राम्रो कि निर त दुइटै कसैलाई पनि देखाउँदिनँ।
भन्नु ल।
ए बाबा मात्र आएछ मेरो विपरीतमा, चित्त बुझ्यो मलाई भन्ने।
फर्काउन मेरो फोनमा
समीर टोइलेट के हाल्नु ढोका सोका लाएर हिँड्यौँ त,
छैन टोयलेटमा, म मुख धोएर निस्केको लास्टमा। अबि जुत्ता सुत्ता आउन सक्छ क्या, यत्रो बाटो हिँड्न पर्छ क्या।
गइसक्यो मान्छे। गाइस त्यही हो, अब बाटोतिर गएर भेटौँ ल। गाइस हामी चाहिँ आइपुग्यौँ छेमाको घर। खास अहिले यहाँ हामी फ्यामिली ट्याक्क दुई दाजुभाइ दुई दिदीबहिनी बाबा मम्मी हुन्थ्यौँ, तर त्यो दुईवटा दाजुभाइ कोही पछि कोही अघि भएर हामीसँग आएनन्। अनि यहाँ चाहिँ आमा छोरी देख्न सक्नुहुन्छ, जेठी दिदी जेठी मम्मी। ए जेठी मम्मी, ए बाबा म त गलत बोलेछु भाइ। शिव शिव,
तिनवटा छन् बाउको बुले भन्छ मैले।
होइन होइन त्यस्तो तिनवटा होइन, हाम्रो बाबाको एउटै हो। हाम्रो बाबाले सुरुबाट अन्त्यसम्म एउटालाई नै माया गर्नुभएको, माया धेरैलाई गरे पनि श्रीमती एकजनालाई बनाउनु भएको।
बाबाको गर्लफ्रेन्डहरूले देख्लान् क्या ब्लग होइन मम्मी?
बाबा के रे दिदी,
बाबाको गर्लफ्रेन्डहरूले ब्लग देख्लान्।
के भयो त नि मन मने जुत्तो
छोराछोरीले बिहा गर्नु त खोजे छन्, तर मैले गर्दिनँ। मेरै मायालु मलाई जिन्दाबाद।
ओ या जिन्दाबाद मम्मी।
पर्फेक्ट छन् होइन। जिन्दाबाद जिन्दाबाद लीला मम्मी जिन्दाबाद जिन्दाबाद।
म यिनीहरूभन्दा पहिला म मर्न पाएँ, मलाई त्यही ह्याप्पी छ।
किन मम्मी पहिला मर तपाईँले अर्को बिहा गर्नुहुन्छ र?
मलाई खाना पकाएर पानी सोध्ने मान्छे पनि हुन्न नि बाबु।
ए हामी चाहिँ कहाँ गयौँ र भएर त्यस्तो भन्नुहुन्न है,
ए तिमीहरू मुद्दा लिएर अर्का घर जान्छौ।
त्यस्तो त्यस्तो नभन्नुहोस्।
हेमा
को को हो?
नमस्ते सन्चो हो?
नमस्ते। हाम्रो भूमिका सालीलाई देख्न सक्नुहुन्छ है, सालीहरू बिना त आउनु भएन, के को साली हो, भाँडा माझ्दैছি हामी चाहिँ यता।
भाँडा माझ्ने
ल खै त ठुलो मम्मी, ए यहाँ ठुलो मम्मी ए यहाँ ठुलो बाबा।
खै त्यो मम्मी?
ल्याएर भयो त भयो, मलाई देखेको थिएन नि त, म पछि लुकेको थिएँ।
ए जाम भित्र हुनुहुन्छ होला नि त छेमाहरू,
खाना पकाउनु देख्छु।
खाना पकाउने देउसी त। आइम है आइम. अबि कोही नै हुनुहुन्न है, चप्पल लाएर भित्रभित्र के कोही हुनुहुन्न। नमस्ते नमस्ते गर्नु न छोरीलाई।
ए नमस्ते।
आज हामी छिटै आयौँ गाइस, पछि ढिलो आउँथ्यौँ। यी छेमा लुङ्गी टी सर्टमा, म पनि लुङ्गी टी सर्टमा।
बल्ल बल्ल पकाउन लाग्छु म त। अब बस आनन्दले।
ए आनन्द रमाइलो गर्दै बस्ने एकछिन। ए फ्राई गरेर अनि वान लाग्नु भयो आमा छेमा फ्राई, तर फ्राई नै मिठै हुन्छ नि है, मिठो लाग्छ है।
के अरे
फ्राई गर्नु लाग्नु भयो। यहाँ अचारको लागि सामान बन्दैछ गाइस, अझै छ हामी टाइममा आएको। ए ए ए
बस्न आजै हतारकै फेरि हामीलाई त अब उठाउनेलाई के छ त।
बहिनी र दिदी चाहिँ बाहिर भाँडा माझ्न लागेर गाइस, म त पाउनु उयो आइसक्यो गाइस, देख्नुभयो नि हामी त म त अब पाउन आउँदैछ। अब मैले केही गरिदिनु पर्छ र?
नै बहिनी भएर मान्छेले
पर्दैन। अब बहिनी तँभन्दा बहिनी ठुली, अझ बहिनीले भन्छ, अझ दिदी भन्, दिदी
बहिनी हो नि बहिनी।
बहिनी होस् बहिनी
म सबैभन्दा ठुली भएर पनि सानो छु के म।
सबभन्दा ठुली हो यो, तर सबभन्दा सानी यही देखिन्छ। माइली म हुँ, तर सबभन्दा कान्छी म देखिन्छु। के गर्ने अब?
है छैन भित्रै
हो यहाँ लाइट बाल्दै त मलाई कालो देखियो होला। हो यसरी बाल्दै कि यसरी हेर मलाई, म गोरी देखिन्छु है।
मलाई पनि यसरी हेर।
लो गाइस बल्ल गोरीदेखि टिलिक्क टल्की, कस्तो राम्रो आँखा। यो मान्छे त खासै मतलब मान्छे पहिल्यैबाट राम्री हो कि खासै नराम्री भन्नु खोजेको होइन। यहीँ बसौँ न, भित्र त गरमी छ कि। छेमाले खाना बनाउँदै हुनुहुन्छ, पाउनु भयो र त्यस्तो नगर है फेरि उता।
मेरो मोबाइल खै खै यसले त छ्या तर्छ नि, यसको त बिहे के।
त सर्प ऊ थियो आइसक्यो हो। यहाँ बसौँ शीतल आनन्द, दिदी बहिनी कुराकानी गर्ने।
मेरो मोबाइल लिएर आउँछु, मोबाइल लिएर आउँछु।
म ए ल हुन्छ ल जा, हुन्छ हुन्छ। सो गाइज हामी चाहिँ आइसक्यो। गर्न बोयफ्रेन्ड छ कि हेरे, टिकटक आइडी भूमिकाको खोलेर हेर्न। म्यासेन्जर त छेमाको हो कि कोहीसँग पनि बोल्दिनँ टिकटक।
भूमिका हो
अँ छेमाको आइडी हुनसक्छ, त्यो आइडी लगइन गर अनि अब
यस्तै आइछस्। ऊ भागेको।
किन फेरि के हो यसले? गाइज यसले जहिले यस्तै हो, यसले यस्तै यस्तै गर्छ। खानाहरू खाएँ म। अब चाहिँ हामी निस्किनु आँटेको छेमाको घरबाट। हेलो भन्न। छे छी, यो त कस्तो बिहोरा सिद्धिएको केटा होला। आजबाट हेर्नु नि त टाइपिङ गरेको। लो गाइस मेरो कसैले म जाने बेला यस्तै रोटी बनाइदिनु है। मलाई चाहिँ गाइस सेलरोटी र यो के भन्छ खिरले चाहिँ जिन्दगीमा पिछा नछोड्ने भयो।
सेलरोटीमा दुलो कसले बनायो?
ल यो केटा त
दलिनले बनाएको।
बदमास त।
मैले बनाएको।
ल राम्ररी बस्नु, भोलि दिउँसो आउनु, आउनु है भोलि दिउँसो।
हस्, फेरि फेरि आउँदै गर्ने, अब बोलाएर मात्रै आउने होइन, सधैँ आउँछु।
आउनु एक महिना बस्नु के
एक महिना बस्ने,
भैलो खेल्नुपर्छ सने।
जाउँ न।
पोस्ट
हुन्छ हुन्छ हुन्छ,
लाइक कमेन्ट गर्ने, हामीले अलिकति ठुलो नहुने, सानी हुने।
पर्सनल सम्झाउनु भन्नु न। भोलि म सधैँ सानो नै छु। भूमिकाहरूलाई यसो दिदीहरू तिमी जाऊ भनेर स्कुलबाट आएपछि पठाउने, अनि दिदी तिमी आउने
ल ल कति यसले फत थापेको थियो नि, यसो भनेको थियो, त्यो नितु दिदी हाम्रो घर नआउने, किन र नआउने मम्मी भनेर मैले बोलाउँछु के भनेर
हो। भोलि दिउँसो आउँछु। ए तिमी स्कुल हुन्छौ। अब त गाइस भाइहरूको पनि तिहारको छुट्टी छ, म आइहाल्छु।
स्कुल गएको
ठुलो मम्मी ल काम पाइहाल्नु भयो, राम्ररी बस्नु है। लु छामा लु है, अब तिहार आउँदैछ, राम्रै भयो।
नभए बस भोलि आयो, नभए बस भोलि आइहाल्छ।
हजुर भोलि बिहानै आउने फेरि म हो। हजुरबा फेरि बिहान सुस्त जान घरै आइपुग्नुहुन्छ। हजुरबाले गाइस मलाई 3 दिन भयो कि बिचरा भनेको पनि लगातार।
भोलि त हेर्छ,
त्यही त लैजाऊ न त, जाऊ के।
भोलि जाऊँ न ल, अहिलेसम्म देखेँ होइन, जाऊँ घुम्नु हुन्छ।
भोलि त लैजाऊँ है। देख्नुभयो नि गाइस हाम्रो लाउरेहरू फेरि जाम। ल छामा है, हजुरबालाई भोलि त लान्छौँ।
बाई।
ए मेरो हिला कहाँ गएछ र? ल बहिनी राम्रोसँग बस, भोलि स्कुलबाट आएपछि आइज है। आउँदिनस् के त? त्यही भएर रिस उठ्छ। मेरो हिल यहाँ थियो कि नानी खै र? हेर्थेँ नि त्यहाँ मुनि गएको क्या मेरो हिल। हो
उता आज हामी साइन हान्नु यस्तो।
लु त्यो रोटी हिँडाउँछु सानोलाई। ल गाइज हामी हिँडेको। ल बहिनी बस है, भोलि आइज है।
रोटीमा
ए झेपायो
ए दिदी मलाई क्वेसन थाहा छैन।
तोरी लैजानुहुन्छ, ढोल सुकाएर लैजानु।
दिदी यता हेर्न, भोलि हस्पिटल जाने हो के?
के गर्ने रे?
भोलि हस्पिटल जाने हो बाबु?
किन किन
अनि
आकाशलाई त भोलि लिएर आउँछु नि।
अपरेसन हो कि नर्मल अपरेसन हो?
अपरेसन
आकाशलाई त भोलि लिएर आउँछु।
आकाशले भोलि खुरा ल्याइदिन्छ है।
के म बुझेँ अब बोले छैन हौ, ब्लुटुथ कनेक्ट नै भएको छैन मेरो, कसमा बोल्ने र?
बोल के त फोनमै बोल, तँलाई फोनमै सुहाउँछ। जति बेला नि फोन के भनेको रे?
हो, के भनेको रे
अझै किन पढ्नुहुन्छ मामा भनेर
तिमीले? के भनेको त?
नभए भोलि
म त्यता
ए त्यस्तो हो, हजुरले किन नपढ्नु भएको अरे के?
के रे? किन नपढेको?
त्यही त, किन नपढेको? ओइ भन्दै थियो किन नपढेको म।
हजुर।
किन नपढेको समीर?
फेल भएको भयो।
ए होइन, अलि
तोरी हो।
ल चाहिँ अब गयौँ है, राम्ररी बस्नु के, राम्ररी बस्नु।
ए जाऊ कि जाऊ, ए जाऊ जाऊ।
हामी जस्तो पपुलर मान्छेलाई आउँदैन पर्सी पनि हो हान्नु न त, म जस्तो पपुलर मान्छे।
नरौ जाने बेला रुवाइज।
हाम्रो घर बस्दिन
नरौ नरौ
कस्तो बस्छु म।
भूमिका नरौ न।
अब तेरो नि पर्सिबाट छुट्टी छ, मलाई थाहा छ। पर्सि 1 गते भन्दा अघिल्लो दिनबाट छुट्टी छ होइन?
गाइस मेरो ह्यान्डसेक फेरि ठुल्ठुलो मान्छेसित हुन्छ, समिरले
डान्स सिक्ने सँगै बस्ने है।
यिनीहरू फेरि भोलि भेट्ने होइनन् र।
है डान्स सिक्न आउने अनि हामी सँगै नाच्ने है।
म छु 1000 2000 दिन्छन्, म छु त चिन्ता नगर।
यसलाई त 5 रुपियाँ पनि दिन्नन्।
सँगै खेल्ने छोरी आइछ भन्नु। ल आउनु मामीले निस्क लगाइज भुइँकले है। ल जाम जाम जाम। सो गाइज अब चाहिँ हामी निस्किन आँटेको, जान्छौँ। राति झिमिक्क राति परिसक्यो। हाम्रो छेमाको घरमा चाहिँ मलाई सबभन्दा मनपर्ने चाहिँ यही ठ्याक्क बिचमा बाटो छ, यता फुल यता फुल, बिचमा हामी हिँड्छौँ। अब निश्चलले मलाई बोकेर हिँडाल, मलाई अरू थाहा छैन है।
ओ जम्मै बाटो
अब मलाई बोकेर हिँडाल है।
भेनाजु हजुर छिटो आउनु।
किन?
हिँड्नु त्यसलाई बोकेर लानु, यो काम छैन यो।
के भनेर सुन्नु भयो भेनाजु, तपाईँ छिटो आएर बोकेर लानु, यसको काम छैन अरे। म त
बोक ल।
ल त समीर क्यामेरा गर्दै।
ल।
ए लुङ्गी लाग्छ न। यस्तो गर्न खुट्टा साट्न दे. ए लुङ्गी
बाय बाय बाय।
भयो त अहिले सक्दैन।
यस्तरी
बिहे गर्दा कहाँ यसरी बोक्ने जस्तो नि, यसरी यो बोक्ने।
त लुङ्गी लाग्छ यसको दिन्छ त्यसो।
भयो भयो।
ए त्यो त भिनाजु बोक्ला नि। मलाई बोक्ने त यसरी।
भाइ मात्र किन, दाइ पनि छ त यहाँ।
ए त्यो त सक्दैन होला, मैले त सक्दैन होला।
यिनलाई यहाँदेखि घरसम्म बोकेर लान्छु।
ल जाम बाई।